पोस्टमार्टम भइसकेर पनि उहाँको शव चाहिँ दाह संस्कार भइसक्यो।
ए, दाह संस्कार भइसक्यो?
हजुर, भएछ। हामी फर्किसकेपछि।
पोस्टमार्टम रिपोर्टमा के भन्यो?
त्यो रिपोर्ट चाहिँ अझै आइपुगेको छैन रे अहिले।
पाता फर्काउनु पर्छ यिनीहरूलाई।
जुन महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ जाहेरी परेको र उहाँ चाहिँ अहिले जिल्लामा नभएको भन्ने चाहिँ जानकारी भएको थियो।
ए, जाहेरी चाहिँ परिसक्यो हो? ए, तँलाई यत्राको मतलब तैँले त मेरो उखा उखा भने तलतिर उखा भने हो क्या, त्यो भनेर गएको छ। त्यो भिडियो मैले हेरेको छु। बुढो मान्छे हो नि त, थाकेर नानी म एकदमै थाक्यो, अब म एकछिन रेस्ट लिन्छु त्यसपछि आउँछु भन्दा आउँदैन आउँदैन, फलानु मान्छेको पालो छ अरे, पालो छ अरे। भेलु बाजेसँग लाइभ राख्नको लागि होइन, लाइभमा गिफ्ट आउने पैसा त भइ नै हाल्यो। मानिलिउँ ईश्वर खेल्नलाई भइरहेछ, ईश्वरले ई सेवा अथवा मोबाइल ब्याङ्किङ गरेर मलाई 5,000 10,000 पठाउनु पर्ने रहेछ। भेलु बाजेलाई मुख छोड्न लाउनु पर्यो भनेर यो युज होइन यो। अनि त्यसपछि अब भेलु बाजे बिचरा अस्ति भर्खर श्रीमती बितेको एक्लो मान्छे होइन। मैले त गीतालाई भनेको थिएँ यो जमाना दया गर्ने जमाना होइन अरे। ए भाइ, दया यसलाई भनिँदैन। अनि अर्को के भन्यो भने होइन, भेलु बाजेलाई राख्दाखेरि होइन भ्युवर्स मात्रै राम्रो हुने हो, गिफ्ट आउँदैन थियो अरे। हामीले हेरेका छैनौँ।
पोस्टमार्टम रिपोर्ट एक हप्ताभित्र आउँछ भन्ने कुरा गर्नुहुन्थ्यो अघि हामी गणबहादुर पेस्तोल भन्ने एकजना सरलाई मैले फोन गर्दाखेरि।
हाम्रो यो हस्पिटल आज बुटोलको होइन?
बुटोल होइन, यतै प्युठानमै भयो पोस्टमार्टम चाहिँ, प्युठानमै भयो, बुटोल त यहाँनिर थियो।
ए, रक्सी खुवाएर लाइभमा राखेर उसको ज्यान गएको भन्ने त सबलाई स्पष्ट भइसकेको छैन। त्यही भएर यस्ता मान्छेलाई कारवाही हुनुपर्छ। यत्राको दया गर्ने मान्छेले त होइन औषधि खान दिन्छ, स्वास्थ्य उपचार गर्छ,